आज विश्व हेपाटाइटिस दिवस रहेको छ। हाम्रो नेपालमा पनि हेपाटाइटिसका बिरामीहरू थुप्रै रहेका छन् र यो हेपाटाइटिस बी, सी अथवा विभिन्न प्रकारका हेपाटाइटिसहरू रहेका छन्। यो के हो, कसरी सर्छ, कति प्रकारका हुन्छन् र हामी कतिको सजग र सचेत हुन सकिन्छ र यसबाट उपचार पाउन सम्भव छ कि छैन त भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पेट, आन्द्रा तथा कलेजो रोग विशेषज्ञ डाक्टर अरुण ज्ञवाली। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज वर्ल्ड हेपाटाइटिस डे यो किन मनाइन्छ, त्यहीँबाट सुरु गरौँ। किन आजकै दिन मनाइन्छ?
हो, 28 जुलाई चाहिँ हामीले हरेक वर्ष वर्ल्ड हेपाटाइटिस डेको रूपमा यसलाई मनाउँदै आएका छौँ र यसलाई विश्वव्यापी रूपमा नै मनाइन्छ। र यसको हिस्टोरिकल पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ 19th सेन्चुरीमा चाहिँ एकजना युएसको एकजना साइन्टिस्ट हुनुहुन्थ्यो, डाक्टर ब्रुक ब्लमबर्ग भन्ने, र उहाँले हेपाटाइटिस बीको भाइरस उहाँले पत्ता लगाउनु भएको हो। त्यो 1967मा हो। र उहाँको चाहिँ यसमा यति धेरै लगाव थियो कि हेपाटाइटिस बी सम्बन्धी अध्ययनमा यति धेरै लगाव थियो कि भाइरस पत्ता लगाएको जस्ट 2 इयर्स पछि चाहिँ उहाँले हेपाटाइटिस बीको भ्याक्सिन पनि पत्ता लगाउन सफल हुनुभयो। त्यो 1969मा हो। र यसको लागि उहाँले नोबेल प्राइज पनि पाउनुभएको थियो। र त्यही भएर हरेक साल उहाँको जन्मदिन अर्थात् 28 जुलाईलाई हामीले चाहिँ वर्ल्ड हेपाटाइटिस डेको रूपमा चाहिँ मनाउँदै आएका छौँ।
अब यो हेपाटाइटिस पनि विभिन्न प्रकारका छन्, भाइरल हेपाटाइटिस छ हैन, अब यो कति प्रकारका हुन्छन् यो हेपाटाइटिस डाक्टर साहब, हामी त्यो बुझ्न चाहन्छौँ।
सामान्यतया बुझ्दाखेरि चाहिँ वर्ल्ड हेपाटाइटिस डे भनेको भाइरसले गर्दा हुने हेपाटाइटिसमा बढी केन्द्रित रहेर यसलाई मनाउने गरिन्छ र विभिन्न किसिमका भाइरसहरूले कलेजोलाई असर गर्न सक्छ। र यी भाइरसहरूलाई हामीले दुई किसिमको भाइरसमा ग्रसली हामीले डिभाइड गर्न सकिन्छ, हेपाटोट्रोपिक भाइरस र नन हेपाटोट्रोपिक भाइरस। र विशेष गरी आज म हेपाटोट्रोपिक भाइरसको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। हेपाटोट्रोपिक भाइरस भनेको त्यस्तो भाइरस हो जसले चाहिँ हाम्रो कलेजोसँग एफिनिटी राख्छ र यसमा विशेष गरी 5 किसिमको भाइरसहरू हुन्छ, हेपाटाइटिस ए, बी, सी, डी र ई। यद्यपि अहिले चाहिँ नयाँ हेपाटाइटिस भाइरस जी पनि आएको छ भन्ने चाहिँ कुराहरू छ, तर त्यसमा चाहिँ त्यसले त्यति धेरै लक्षण गराउँदैन। र यी 5 किसिमका हेपाटाइटिसलाई हामीले फेरि दुई भागमा हामीले वर्गीकरण गरेर यसलाई हेर्न सकिन्छ, किनभने हेपाटाइटिस ए र ई भनेको दूषित खाना, दूषित पानीबाट सर्ने हेपाटाइटिस हो र यिनीहरूले त्यति दीर्घकालीन असर गर्दैन। र अर्को क्याटेगोरी भनेको हेपाटाइटिस बी, सी र डी हो। यिनीहरू भनेको असुरक्षित यौन सम्पर्कबाट र एकजना व्यक्तिले प्रयोग गरेको निडल स्टेरिलाइज नगरी अर्को व्यक्तिले प्रयोग गर्ने या इन्ट्राभिनस चाहिँ ड्रग युजरहरू अर्थात् लागु पदार्थको नसाबाट गर्ने दुर्व्यसनी, जसमा चाहिँ निडलहरू एक व्यक्तिले प्रयोग गरेको निडल अर्को व्यक्तिले सेयर गर्छ र रगतको प्रोडक्टहरू स्क्रिनिङ नगरिकन चढाएको रगतको प्रोडक्टबाट यी हेपाटाइटिस बी, सी र डी चाहिँ सर्ने गर्छ। त्यही भएर हामीले यो 5 किसिमका भाइरल हेपाटाइटिस गराउने एजेन्टहरूलाई चाहिँ हामीले चाहिँ यसरी बुझ्नुपर्ने
हजुर, हेपाटाइटिसले ठ्याक्कै असर गर्ने चाहिँ कलेजोमा?
हजुर, यसले असर गर्ने भनेको कलेजोमा, विशेष गरी कलेजोमा।
कलेजोमा मात्रै, विशेष गरी कलेजोमा,
यद्यपि यसका चाहिँ कलेजोभन्दा अरू बाहिर कलेजो बाहेकका अरू अङ्गहरूलाई पनि यसले कहिलेकाहीँ असर गर्न सक्छ, तर विशेष गरी कलेजोमा नै यसले असर
के गर्छ यसले कलेजोमा यो हेपाटाइटिस बीको भाइरसले?
हो, यो निकै महत्त्वपूर्ण क्वेसन तपाईँले सोध्नुभयो। अब कलेजोलाई भाइरसले असर गरिसकेपछि हाम्रो शरीरले, कलेजोले त्यसलाई भाइरसको विरुद्धमा कसरी एक्ट गर्छ त्यो कुरा चाहिँ बुझ्न निकै जरुरी हुन्छ। र हेपाटाइटिस ए र ईले विशेष गरी एक्युट हेपाटाइटिस गराउँछ, अर्थात् कलेजोको अल्पकालीन असर, र यसले दीर्घकालीन असर गराउँदैन।
ए र ईले,
ए र ईले युजुअल्ली दीर्घकालीन असर गराउँदैन। यद्यपि कोही कोही मान्छेहरूमा जसको चाहिँ प्रतिरोध क्षमता कम छ ती मान्छेहरूमा हेपाटाइटिस ईले पनि दीर्घकालीन असर गर्न सक्छ भनेर भनिएको छ, तर विशेष गरी हामी सर्वसाधारणले बुझ्दाखेरि हेपाटाइटिस ए र ईको असर भनेको अल्पकालीन असर मात्रै हुन्छ, अर्थात् एक्युट हेपाटाइटिस हुन्छ। र अर्को क्याटेगोरी भनेको हेपाटाइटिस बी, सी र डी भयो।
हो, यो क्याटेगोरीको भाइरसले चाहिँ दुवै किसिमको असर गर्न सक्छ, अल्पकालीन असर अर्थात् एक्युट हेपाटाइटिस र दीर्घकालीन असर अर्थात् क्रोनिक हेपाटाइटिस। दुवै किसिमको हेपाटाइटिस चाहिँ यो भाइरसहरूले गराउन सक्छ।
हजुर, कलेजोमा त्यसको असर मैले अझै पनि आम नागरिकले बुझ्ने गरी डाक्टर साहबले कलेजोलाई के गर्छ त्यसले?
यसले कलेजोमा हामीले मेडिकल्ली यसलाई हेपाटाइटिस भनेर चाहिँ भन्ने भनेको कलेजो चाहिँ सुन्निने हो, अर्थात् medically inflammation of the liver cells.
हजुर, त्यो सुन्निन्छ, कलेजो सुन्निन्छ।
हजुर, कलेजो सुन्निन्छ, त्यहाँ चाहिँ इन्फ्ल्यामेसन हुन्छ र कलेजोको सेलहरू जुन हेपाटोसाइट्स हुन्छ तिनीहरू ड्यामेज हुँदै जान्छ, जसले गर्दाखेरि व्यक्तिमा विभिन्न किसिमका लक्षणहरू देखिन सक्छ।
हजुर, यहाँले भन्नुभयो अक्युट र क्रोनिक खालको, ए र ईले चाहिँ त्यति धेरै असर नगर्ने भयो, क्षणिक रूपमा आउने भयो, जाने भयो, बी र सी चाहिँ अलिकति बढी क्रोनिक खालको हुने गर्छ होइन।
हो,
त्यसपछि सुन्निएको त्यो कलेजो हो, बी र सीको सङ्क्रमण भइसकेपछि चाहिँ त्यसलाई हामीले के गर्नु जरुरी छ?
हजुर। अब के गर्न जरुरी छ भन्दा पनि अब
हामी आम नागरिक जो बुझ्ने भाषामा म बुझ्न चाहन्छु।
हजुर हजुर हो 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 अब के गर्न जरुरी छ भन्दा पनि यसको अब एक नम्बर भनेको त यसलाई पत्ता लगाउनु नै जरुरी छ।
हजुर,
हेपाटाइटिस बी र सी कसै कोही व्यक्तिलाई भएको छ कि छैन, यसलाई ब्लडमा टेस्ट गरेर स्क्रिनिङ गरेर पत्ता लगाउन सकिन्छ।
त्यसको लागि लक्षणबाटै जाऊँ न हामी, लक्षण चाहिँ के हुन्छ त?
हजुर, हो हो। अब कलेजोमा असर गरिसकेपछि धेरैजसो मान्छेमा चाहिँ वाकवाकी लाग्ने, उल्टे हुने, थकान हुने, अनि काम गर्न मन नलाग्ने, ज्वरो आउने र कतिपय व्यक्तिहरूमा आँखा र शरीर पहेँलो हुँदै जाने, अर्थात् हामीले बुझ्ने भाषामा जन्डिस भएको भनेर बुझिन्छ।
जन्डिस।
हजुर, र सर्वसाधारणले बुझ्दाखेरि जन्डिस नै यसको सबैभन्दा महत्त्वपूर्ण लक्षण हो।
हजुर, जन्डिस हुन्छ, हेपाटाइटिस बी र सी भएको मान्छेलाई जन्डिस हुन्छ।
हजुर, जन्डिस नै सबैभन्दा हो। हेपाटाइटिस ए र ई भएको मान्छेलाई पनि जन्डिस हुन सक्छ।
हुन्छ
हो
भनेपछि सबैभन्दा पहिला चाहिँ हामीले आँखा चेक गर्नु पर्यो, त्यहाँ जन्डिसको लक्षण सबभन्दा पहिला देखिन्छ भन्छ नि होइन डाक्टर साहब?
हो हो। सँगसँगै अरू लक्षण पनि हामीले जोडेर हेर्नुपर्ने हुन्छ, जस्तै बिरामीलाई खान मन नलाग्ने, वाकवाकी लाग्ने, उल्टे हुने, ज्वरो आउने, पेट दुख्ने, यो लक्षणहरू सँगसँगै वास्तवमा सुरुमा जन्डिसभन्दा अगाडि यो लक्षणहरू आउँछ।
हजुर,
यो लक्षण आएको केही दिनपछि बल्ल जन्डिस देखिन्छ।
बल्ल जन्डिस देखिन्छ।
त्यही भएर हामीले यो सबै किसिमको लक्षणहरूलाई चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ।
हजुर, अब मैले लक्षणहरू कता कता मलाई थाहा भए जस्तो लाग्यो अथवा जन्डिस देखिसक्यो भनेपछि म डक्टरकोमा जानु पर्यो होइन?
हो, बिल्कुलै।
अब डक्टरको प्रोसेसबाट के हुनसक्छ त? यसलाई चाहिँ अब कसरी यो सम्भव छ उपचार यसको, अथवा यसलाई के गर्नुहुन्छ यहाँहरूले?
हो, बिल्कुलै चाहिँ उपचार चाहिँ सम्भव छ र यसलाई पहिले पत्ता लगाउन जरुरी हुन्छ कुन किसिमको हेपाटाइटिस हो भनेर, र एउटा भनेको कुन किसिमको हेपाटाइटिस हो भनेर पत्ता लगाउन जरुरी हुन्छ र अर्को भनेको यदि यसले कलेजोमा असर गरेको छ भने कुन किसिमको, सामान्य किसिमको असर गरेको छ कि यसले गम्भीर किसिमको असर गरेको छ भनेर छुट्याउनु पर्ने हुन्छ। र यदि र रगतमा चाहिँ यो भाइरसको विरुद्धको एन्टिबोडीहरू जस्तै हेपाटाइटिस ए र ई को लागि हामीले सेरममा रगतमा आइजिएम एन्टिबोडी पत्ता लगाउन सकिन्छ र यदि बिरामीको लक्षण छ र एन्टिबोडी पोजिटिभ छ भने चाहिँ अब त्यो डायग्नोसिस कन्फर्म हुन्छ। त्यस्तै गरी हेपाटाइटिस बी र सीको पनि रगतमा टेस्ट गरेर हामीले चाहिँ पत्ता लगाउन सकिन्छ र रगतमा भाइरसको मात्रा कति छ, भाइरल लोड पनि हामीले टेस्ट गर्न सकिन्छ। र अर्को कुरा भनेको हेपाटाइटिस ए र ई धेरैजसो मान्छेमा चाहिँ यो आफै निको भएर जान्छ।
ए र ई।
हजुर, 1 देखि 2 महिनामा यो आफै निको भएर जान्छ।
हजुर,
यद्यपि तपाईँले हजुर हो आफै बिस्तारै 1 देखि 2 महिनामा यो आफै निको भएर जान्छ।
यी लक्षणहरू देखिँदा देखिँदै पनि ए आफै निको हुने प्रोसेसमा जान्छ।
यद्यपि कोही कोही जस्तै हामीले 0 point less than 1% भनेको 1000 जना व्यक्तिमा यसले एकजनामा चाहिँ कलेजो फेल गराउन सक्छ।
हजुर, 1000 मान्छेमा
1000 मान्छेमा एकजनामा कलेजो चाहिँ यसले फेल गराउन सक्छ। यदि त्यस्तो गम्भीर किसिमको चाहिँ कलेजो फेल गराउने किसिमको चाहिँ प्यारामिटरहरू हामीले रगतमा डिटेक्ट गऱ्यौँ भने बिरामीलाई भर्ना गरेर उपचार गर्नुपर्छ।
हामी समयमै उपचारका लागि पुग्यौँ, डाक्टर साहबकोमा पुग्यौँ भने पनि त्यो अवस्था आउन सक्छ।
समयमै पुगेर पनि यो भाइरस भनेको वास्तवमा सिम्टोमेटिक ट्रिटमेन्ट नै हो। यसले कलेजोलाई धेरै गम्भीर किसिमले असर गरेको छ भने कहिलेकाहीँ बिरामीको मृत्यु हुन पनि सक्छ, तर त्यो मृत्युदर निकै कम छ।
हजुर
उपचारले धेरै बिरामीमा चाहिँ उपचार सम्भव छ र बिरामी बिस्तारै रिकभर भएर आउँछ।
हजुर
त्यस्तै अर्को भनेको हेपाटाइटिस बी र सी। अब पत्ता लगाउने भनेको छ लक्षण र रगतको जाँचहरू भाइरल लोड गरेर नै भयो। अब हेपाटाइटिस बी र सीको चाहिँ औषधि एभाइलेबल छ बजारमा, यो औषधिले यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
हजुर,
इनफ्याक्ट भन्दाखेरि हो छ, हो बिल्कुलै।
जुन क्रोनिक खालको छ त्यसको उपचारका लागि औषधि छ।
भनेपछि त्यति धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
छैन, त्यति धेरै डराइहाल्नुपर्ने अवस्था छैन।
अब यो कुनै कुनै यहाँले भर्खर पनि भन्नुभयो दीर्घकालीन असर हुने खालको अनि सर्ट टर्म असर हुने खालको। अब यो दीर्घकालीन असर हुने खालको हेपाटाइटिस बी उपचार गर्दै जाँदाखेरि हामीलाई अन्य कुनै असर गर्छ कि गर्दैन बढी?
गर्न सक्छ। जस्तै क्रोनिक हेपाटाइटिस भनेको यसलाई साइलेन्ट इपिडेमिक पनि भनिन्छ। तपाईँको जस्तै कोही व्यक्तिमा भाइरस छ, त्यसले कलेजोलाई भित्रभित्र असर गरेको छ, तर त्यो हुँदाहुँदै पनि बिरामीमा कुनै लक्षण नहुन पनि सक्छ र त्यसले भित्रभित्रै हजुर हो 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 साइलेन्ट डिजिज हुनसक्छ।
हजुर, लक्षण बिनाको रोग भाइरस सङ्क्रमित भइसकेका हुनसक्छ। हजुर
भित्रभित्र कलेजोलाई असर गरिसकेको, तर त्यो कलेजोको ड्यामेज चाहिँ लक्षण देखाउने अवस्थामा नपुगिसकेको हुनसक्छ र त्यो रोग बढ्दै जाँदा एक दिन त यसले लक्षण फेरि देखाउँछ र त्यो खराब भइसकेपछि चाहिँ हाम्रो कलेजोमा कडापन आउँदै जान्छ र अल्टिमेटली यसमा चाहिँ सिरोसिस हुनसक्छ र पछि गएर यसले कलेजोको क्यान्सर पनि गराउन सक्छ।
हजुर,
र सिरोसिस भएको चाहिँ हामीले के बुझ्नुपर्छ भने सिरोसिस भइसकेपछि यो 100% फेरि रिकभर हुँदैन।
हुँदैन।
हजुर, त्यो चाहिँ कलेजोमा दीर्घकालीन रूपमा पर्मानेन्ट ड्यामेज भएको भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर, यहाँ कलेजो रोग विशेषज्ञ पनि हुनुहुन्छ। कलेजो त थोरै बाँकी हुँदा पनि रिकभर हुन सक्छ अरे नि है।
हजुर, हो
म डाक्टर साहबसँगै बुझ्न चाहन्छु के छ यसको स्थिति?
हो हो हो, तपाईँले भनेको एकदमै सही हो। थोरै बाँकी हुँदा पनि रिकभर हुनसक्छ, तर यो भाइरसको चाहिँ किसिम कस्तो हुन्छ भने यसले चाहिँ जेनरलाइज्ड इन्भल्भमेन्ट गराउँछ, कलेजोको सबै भागलाई यसले असर गर्दै जान्छ बिस्तारै।
हजुर
त्यही भएर यदि सिरोसिस भयो भने चाहिँ हामीले के बुझ्नुपर्छ भने अलमोस्ट 80% चाहिँ कलेजो, 75 to 80% कलेजो बिरामीको चाहिँ ड्यामेज भइसकेको हुन्छ र समय बढ्दै जाँदाखेरि यदि त्यो अलि अरू धेरै ड्यामेज हुँदै गयो भने यसले विभिन्न किसिमका लक्षणहरू देखाउँछ र त्यो बेलामा हामीले डिकम्पेन्सेटेड सिरोसिस पनि भनेर बुझिन्छ। त्यो बेलामा बिरामीको चाहिँ खाना खाने पाइपमा नसाहरू चाहिँ फुलेर रगत उल्टे हुने, कालो दिशा जाने, पेट सुन्निने, कतिपय बिरामीको चाहिँ होस गुम्ने, कतिपय बिरामीहरूमा पिसाब कम हुने, किडनीमा असर पर्ने जस्ता विभिन्न किसिमका गम्भीर लक्षणहरू चाहिँ यसले दिन सक्छ।
हजुर, अब बिरामीहरूको अवस्था कस्तो छ तिर लागौँ है। विश्वमा यो सङ्क्रमित कति छन् अहिले?
हो, अब अहिले हामीले विश्वमा चाहिँ हेर्दाखेरि 35 करोडभन्दा धेरै मान्छेहरू चाहिँ क्रोनिक हेपाटाइटिस बी र सी लिएर बाँचिरहेका छन्।
35 करोडभन्दा बढी मान्छेहरू क्रोनिक खालको बी र सी को सङ्क्रमित छन्।
हजुर हजुर, हो हो, बिल्कुलै मोर देन 350 मिलियन अर्थात् 35 करोडभन्दा धेरै बिरामी।
नेपालमा कति छन्
अब नेपालको अवस्था चाहिँ हेर्दाखेरि हेपाटाइटिस सी भन्दा हेपाटाइटिस बी अलि धेरै कमन छ र प्रिभ्यालेन्सको हिसाबले हेर्दाखेरि डिफ्रेन्ट स्टडीहरूले चाहिँ अलिकति फरक रेन्ज दिएको छ, ताकि यद्यपि हामीले चाहिँ एभरेजमा हेर्दाखेरि हेपाटाइटिस बीको प्रिभ्यालेन्स हाम्रोमा 0.9% छ। त्यो भनेको 1000जना बिरामी हामीले लियौँ भने 9जनामा हेपाटाइटिस बीको सङ्क्रमण छ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यस्तै हेपाटाइटिस सीको कुरा गर्दाखेरि 0.4 to 0.6% अर्थात् एभरेजमा हेर्दाखेरि 1000जना सीको बिरामी लियौँ भने 5जना जस्तोलाई हेपाटाइटिस सी चाहिँ देखिने गरेको छ। र ओभरअल हेर्दाखेरि बी र सी कम्बाइन्डली हेर्दाखेरि हाराहारी 4 लाख जति मान्छेमा चाहिँ यो सङ्क्रमण देखिन्छ।
अहिले? बी र सी छ अहिले क्रोनिक खालको।
हजुर, हो हो,
अब विश्वको तुलना गर्दाखेरि हामी कहाँनिर छौँ यो रोगको सङ्क्रमितको सङ्ख्या हेर्दा?
हामी विश्वसँग हेर्दाखेरि हामी चाहिँ लो प्रिभ्यालेन्स कन्ट्रीमा पर्छौँ, हाम्रो अलिकति सुरक्षित।
हामी सुरक्षित ठाउँमा छौँ, अलिकति सुरक्षित ठाउँमा छौँ।
हजुर हजुर,
के कारणले जस्तो लाग्छ डाक्टर साहब यहाँलाई? हाम्रो इन्भाइरोमेन्ट अथवा हामी अलि बढी सजग छौँ कि हाम्रो?
हो, हाम्रो कल्चर पनि हो। अब यो यिनीहरू सर्ने भनेको अब हाम्रोमा ड्रग युजरहरूको पनि त्यति सङ्ख्या हेर्दाखेरि चाहिँ डेभलप्ड कन्ट्री युरोप, अमेरिका, चाइनाको कम्पेरिजनमा ड्रग युजरहरू पनि हाम्रोमा चाहिँ कम हुनुहुन्छ।
हजुर
अब प्लस अब यो असुरक्षित यौन सम्पर्कको कुराहरू पनि, जस्तै अब हाम्रो हिन्दू धर्मले पनि अलिकति हामीलाई चाहिँ क्रिस्चियन जस्तो त्यति हाम्रो फ्रिडम त्यति धेरै पनि छैन नि त, यो सबै कुराहरूले हो जस्तो लाग्छ। र अर्को भनेको अब हेपाटाइटिस बी र सी भनेको आमाबाट बच्चामा सर्ने रोग पनि हो जन्मिँदाखेरि नै, होइन?
हजुर, त्यो वंशाणुगत रूपमा पनि आउँछ।
अनि हो, जन्मिँदाखेरि आमाको र बच्चाको रगत त मिसिन्छ, त्यही बेलामा आमाको रगतबाट बच्चामा पनि जान सक्छ र पपुलेसनको हिसाबले पनि होला।
हजुर
र अहिले आजभोलि चाहिँ अलिकति बढेको देखिन्छ, किनभने अब माइग्रेसन पनि भयो, अब नेपालीहरू पनि चाहिँ यहाँबाट माइग्रेट भएर विदेश जाने, त्यहाँबाट फेरि यहाँ आउने, त्यो गर्दाखेरि अहिले चाहिँ अलिकति प्रिभ्यालेन्स चाहिँ बढेको देखिन्छ।
हजुर, बाहिर जान थाले।
यद्यपि चाइना भनेको एकदमै हाई प्रिभ्यालेन्स कन्ट्रीमा मानिन्छ र इन्डिया भनेको इन्टरमिडिएट प्रिभ्यालेन्समा छ र हामी चाहिँ लो प्रिभ्यालेन्समा छौँ र यो हाम्रो लागि सुखद पक्ष पनि हो।
हजुर हजुर हजुर, बिरामीहरू कतिको सजग भएका छन्? बेलैमा आइपुग्छन् डाक्टरकोमा?
यसमा अब क्रोनिक हेपाटाइटिस बी र सीको कुरा गर्दाखेरि धेरैजसो बिरामीहरू हामी कहाँ आउने कि चाहिँ रोगको अवस्था एकदमै गम्भीर भएर सिरोसिस नै भएर विभिन्न किसिमको पेट सुन्निने, रगत उल्टे हुने, होस घुम्ने जस्ता जटिलताहरू लिएर आउनुहुन्छ, कि चाहिँ कति बिरामीले रगतको जाँच यत्तिकै गरौँ न भनेर गर्दाखेरि इन्सिडेन्टल्ली भेटिएको। त्यसको
त्यसरी गर्ने बिरामीहरू त थोरै सङ्ख्यामा होलान् होइन?
हो थोरै धेरैजना बिरामीहरू चाहिँ हो
किनभने मान्छेहरू अब केही भइसकेपछि, केही लक्षण देखिसकेपछि, शरीरमा अलिकति असहजता महसुस गरिसकेपछि मात्रै डक्टरकोमा जाने हाम्रो कल्चर छ नि एक खालको।
हजुर हो, बिल्कुलै बिल्कुलै। अब यसमा दुई किसिमको छ। एउटा आजभोलि अलिकति एजुकेटेड वर्गमा एउटा यो होल बडी चेकअपको एउटा कन्सेप्ट आएको छ, कति मान्छेमा यसरी पनि पिकअप भएको छ र कति भनेको वैदेशिक रोजगारको लागि या बाहिर अध्ययनको लागि, कामको लागि बाहिर जाने सिलसिलामा त रगतको टेस्टहरू सबै गरिन्छ।
हो, गर्नु पर्यो, मेडिकल टेस्ट गर्नु पर्यो।
हो, त्यो बेलामा चाहिँ हेपाटाइटिस बी र सीको इन्फेक्सन चाहिँ त्यसको रिपोर्ट चाहिँ पोजिटिभ आयो भनेर लिएर आउने अधिकांश बिरामीहरू चाहिँ हाम्रो ओपिडीमा हामीले अधिकांश यो किसिमका बिरामी हेर्छौँ, क्याटेगोरिकल्ली इन्सिडेन्टल्ली डिटेक्टेड।
हजुर,
र भर्ना भएका बिरामीहरू चाहिँ धेरै जटिल स्थितिमा चाहिँ रोगलाई जटिल स्थितिमा पुगेको अवस्थामा चाहिँ लिएर आउनुहुन्छ।
भनेपछि बिस्तारै सजग चाहिँ हुँदैछन् होइन है।
हो, बिस्तारै। हजुर,
अब लाग्नबाट बस्ने कसरी भन्ने कुरा पनि छ, यसको महत्त्वपूर्ण कुरा त्यो छ होइन।
हो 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 हजुर, हो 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 हजुर हो।
अब यो क्रोनिक खालको बी र सी छ, ए र ई त आफै आउँछ जान्छ 1-2 महिनामा, त्यसको समस्या भएन। अब कसरी बस्ने डाक्टर साहब योबाट?
अब ए र ईलाई मैले अलिकति म भनिहाल्छु। ए र ई भनेको चाहिँ दूषित खाना, दूषित फोहोरबाट र हेपाटाइटिस ए र ई लागेको बिरामीसँग चाहिँ नजिक सम्पर्क, क्लोज पर्सनल कन्ट्याक्टमा आयो भने सर्ने रोगहरू हो। र सफा पानी खायो, सफा खाना खायो, बाहिर चाहिँ घर बाहिर जथाभावी नखाने, उमालेको पानी खाने र यदि कसैलाई प्रुभन हेपाटाइटिस ए र इन्फेक्सन भएर चाहिँ आराम गरिराख्नु भएको छ घरमा भने अलिकति आफू सजग हुने भयो भने ए र ईबाट चाहिँ हामी जोगिन सकिन्छ। र त्यस्तै अर्को जटिल भनेको क्याटेगोरी बी, हेपाटाइटिस बी र सी नै भयो। र बी र सीबाट सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने हामीले टेस्ट गर्न निकै जरुरी छ र टेस्ट गरेर यदि पोजिटिभ आयो भने पनि यसको उपचार सम्भव छ, एक नम्बरमा।
हजुर,
दोस्रो भनेको हेपाटाइटिसको बीको विरुद्धमा चाहिँ खोप अर्थात् भ्याक्सिन एभाइलेबल छ र यो अहिले हाम्रो देशको नेसनल इम्युनाइजेसन सेड्युलमा नै अहिले जन्मिने बच्चालाई, नयाँ जन्मिने बच्चा सबैले यसको विरुद्धमा चाहिँ खोप पाउँछ। र यदि हरेक बिरामी चाहिँ सचेत, हरेक नेपाली चाहिँ सचेत हुन जरुरी छ। र यदि कसैलाई मनमा केही कौतूहलता छ हेपाटाइटिस बी र सीको बारेमा भने उहाँले चाहिँ ल्याबमा सिम्पल चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। र यदि उहाँले चाहिँ भ्याक्सिन लगाउनु भएको छैन बच्चामा भने उहाँले भ्याक्सिन पनि हेपाटाइटिस बी विरुद्धको भ्याक्सिन चाहिँ लगाउन सक्नुहुन्छ। र केही गरी हेपाटाइटिस सी फेला पर्यो भने पनि त्यसको सामान्य तपाईँको चाहिँ 12 हप्ताको औषधिले यो कम्प्लिटली यसलाई निको पनि पार्न सकिन्छ।
निको पार्छ। हजुर, मृत्यु दर कस्तो छ यसको?
मृत्युदर भनेको रोगको स्टेजमा भर पर्ने कुरा हो। र यदि सिरोसिस भयो र चाहिँ त्यो गम्भीर स्थितिमा आयो भने मृत्युदर भनेको यो कारणभन्दा पनि कलेजो कति ड्यामेज भएको छ त्यसले मेन डिटर्मिन गर्ने हुन्छ। अन्यथा उपचार गर्यो भने मृत्युदर निकै कम छ।
कम छ अहिले, त्यति डराउनु पर्ने स्थिति चाहिँ छैन।
हजुर, निकै कम छ। छैन छैन छैन।
अब नेपाल सरकारले यसमा कतिको ध्यान दिएको छ त्यतातिर अलिकति थोरै कुरा गरौँ न। यहाँहरूले त प्रत्यक्ष रूपमा हेर्नुहुन्छ जनस्वास्थ्यका कुराहरू, राज्यको दायित्वभित्र पर्छ, मौलिक हकमा संविधानले दिएको छ स्वास्थ्यको अधिकार, एउटा नागरिकको जुन अधिकार छ त्यो प्रयोग गर्न पाएका छन् कि छैनन्?
हो
राज्यले यतातिर ध्यान दिएको छ कि छैन?
हो, बिल्कुलै। अब यसमा चाहिँ अब हेपाटाइटिस ए र ई भनेको त अब हामीले अघि नै कुरा गरिसक्यौँ। विशेष गरी हेपाटाइटिस बी र सी नै चाहिँ निकै महत्त्वपूर्ण हुने गर्छ। हेपाटाइटिस बीको लागि राज्यले केही महत्त्वपूर्ण कामहरू गरेको छ, जुन नेसनल इम्युनाइजेसन सेड्युलमा चाहिँ भ्याक्सिनेसन सबैलाई फ्रीमा चाहिँ एभाइलेबल गर्नु भनेको निकै महत्त्वपूर्ण काम हो जस्तो मलाई लाग्छ। र अर्को भनेको चाहिँ जुन हेपाटाइटिस बी र सीको जुन उपचार छ त्यसलाई फ्री गर्न सकेको छैन अहिलेसम्म राज्यले, त्यसलाई फ्री गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
जस्तै इन्डियामा चाहिँ दिल्लीमा हेपाटाइटिस बी र सीको उपचार त्यो चाहिँ औषधि फ्री अफ कस्ट पाइन्छ, नेपालमा त्यो हुन सकेको छैन।
हजुर, र सकेको छैन, राज्यले त्यो गर्न जरुरी छ। अब WHO को अवस्थामा कस्तो छ?
हो, बिल्कुलै त्यो गर्न जरुरी छ।
अन्तिममा छु म थोरै, WHOले के भन्छ यो हेपाटाइटिस बीको बारेमा?
हो, बिल्कुलै WHOले चाहिँ एउटा हेपाटाइटिस एलिमिनेसन स्ट्राटेजी भनेर चाहिँ WHOले क्याम्पेन नै चलाएको छ र त्यसमा हाम्रो देश पनि इन्क्लुडेड छ। र WHOले 2030सम्ममा हेपाटाइटिस बी र सीलाई एलिमिनेट गर्ने भनेर स्ट्राटेजी एउटा लिएको छ। र त्यसमा WHOले के भन्छ भन्दा अप टु 2030 हेपाटाइटिस बी र सीले हुने नयाँ इन्फेक्सनलाई 90% कम गर्ने र हेपाटाइटिस बी र सीको दीर्घकालीन असरले गर्दा हुने मृत्युदरलाई 65%ले कम गर्ने र यदि कसैलाई हेपाटाइटिस बी र सी भएको छ भने कमसेकम 80%भन्दा माथिको पपुलेसनलाई चाहिँ उपचार गर्ने, औषधिले उपचार गर्ने भनेर यो तिनवटा स्ट्राटेजी डब्लुएचओले लिएको छ र यो निकै उपयुक्त र सान्दर्भिक देखिन्छ।
त्यो सम्भव छ? अन्तिममा यति बताइदिनुहोस्, यहाँले भन्नुभयो 2030भित्रमा चाहिँ नि हामी विश्वमा पुरै हेपाटाइटिस बीबाट मुक्त हो, त्यो सम्भावना देखिन्छ डब्लुएचओको स्ट्राटेजी र हरेक कन्ट्रीहरूले अप्नाइरहेका जुन रणनीतिहरूका कारण?
अब यो अहिले हामीले यो नेपाल इन्डियाको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ यो 100% सम्भव छ जस्तो त मलाई त्यति लाग्दैन, तर यो बाटोमा लम्किनुलाई पनि हामीले चाहिँ एउटा चाहिँ सम्भवको नजिक भनेर हामीले बुझ्न सकिन्छ। हामी लम्केनौँ भने त कहिले पनि सम्भव हुँदैनौँ।
जस हामी बाटोमा जाँदै चाहिँ छौँ,
हो, गन्तव्यको नजिक चाहिँ हामी पुग्न सक्छौँ। 100% हामीले एलिमिनेट गर्न नसके पनि त्यो गन्तव्यको नजिक चाहिँ हामी बिल्कुलै पुग्न सक्छौँ जस्तो मलाई लाग्छ।
हस् डाक्टर साहब, यहाँ हामीले आज धेरै कुराहरू बुझ्न पायौँ, यो हेपाटाइटिस के हो, यसका लक्षण के हुन् र कसरी बच्न सकिन्छ भन्ने सर यहाँको विचार र समयका लागि प्राइम टाइम्स टेलिभिजनको तर्फबाट धन्यवाद।
हो, आज यो वर्ल्ड हेपाटाइटिस डेको दिनमा चाहिँ एउटा कलेजो रोग विशेषज्ञको नाताले पनि यो हेपाटाइटिसको बारेमा चाहिँ निकै महत्त्वपूर्ण कुराहरू, जुन जनचेतनामूलक काम कुराहरू चाहिँ हामी चाहिँ यहाँ गर्ने मौका पायौँ र त्यो मौका दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण प्राइम टेलिभिजन परिवारलाई हार्दिक आभार प्रकट गर्दछु।
Thank you so much. दर्शक, उहाँ हुनुहुन्थ्यो डाक्टर अरुण गेवाली, पेट आन्द्रा तथा कलेजो रोग विशेषज्ञ। आज वर्ल्ड हेपाटाइटिस डे रहेको छ, यसै सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ।